पश्चिम बङ्गाल सरकारले बोल्नुपर्छ अनि केन्द्र सरकार राजु विष्टले पनि बोल्नुपर्छ। जनता चाहिन्छ भने, नभए भने 26मा अनुहार देखाउनु नआउनु पहाडमा। यही जनता हो सरकार बनाउने, सरकार ढाल्ने पनि यही जनता हो। आज यो जनताको लागि किन सरकार अघि बढेर बोल्दैन?
नमस्कार। जुन चाहिँ आज खुप्रेलमा है बन्दको समर्थन भइरहेछ, तपाईँहरू पनि पुटुङ बगानको होइन कर्मचारी साथै यहाँको जुन चाहिँ बगानको चाहिँ हजुर।
बिसिएमएस।
हजुर, बिसिएमएसको चाहिँ ट्रेड युनियन तपाईँहरू।
ट्रेड युनियन।
हजुर, दुई तिन शब्द तपाईँहरू पनि राखिदिनुहोस् न आजको बन्दबारे।
नमस्कार। आजको बन्द पालन गरिने सम्पूर्ण जनसाधारण जनता साथै पहाडवासी सबैलाई हामी हार्दिक अभिनन्दन जनाउँदैछु। यसमा उपस्थिति हुने ग्राम पञ्चायत उपप्रधानका सदस्यहरूलाई पनि हामी अभिनन्दन जनाउँछौँ। र मजदुरहरू हामी किन यो बन्द पालन गर्नु पर्यो? विशेष गरेर आजसम्म जुन किसिमको हाम्रो वार्षिक पर्व जुन बडा दसैँ आयो, जब नजिक नजिक आयो त्यति बेला मार्केटिङको समय आउँछ। यो कसको यो कारतुस हो र जहिले तहिले हामीले यो दुःख पाउनुपर्ने र नेगोसिएसन दुई तिनपल्ट भइसक्यो र पनि नमिल्नुको कारण यसमा के छ खिचडी चाहिँ र यसमा अलिक दुःखदायी छ। यही जनता हो सरकार बनाउने, सरकार ढाल्ने पनि यही जनता हो। आज यो जनताको लागि किन सरकार अघि बढेर बोल्दैन किन? र राजनीतिको यो ट्रेड युनियनहरूको किन घाँटी समाउनु खोज्दैछ र यो जनताहरूको किन बिचल्नी चाहँदैछ? हामीले चिया मालिकले जतिसुकै दाममा बेचोस् चियापत्ती, तर हामीले त्यसको 6000 7000मा 5000मा बेचे पनि त्यसको मूल्याङ्कन खोजेको छौँ न। तर वर्षमा एकपल्ट आउने बडा दशमीमा हुने पूजा बोनस यो हामी माग्न चाहँदैछौँ। यसमा किन हामीलाई बार बार साल सालै हामीलाई यस्तो घटनास्थलमा ल्याउँदैछ र यसको के हो चलखेल, राजनीतिक पक्षेप हुँदैछ या के हुँदैछ? र यस्तो गर्छ भने आज पश्चिम बङ्गाल सरकारले बोल्नुपर्छ अनि केन्द्र सरकार राजु विष्टले पनि बोल्नुपर्छ। जनता चाहिन्छ भने, नभए भने 26मा अनुहार देखाउनु नआउनु पहाडमा। यो हाम्रो डिमान्ड छ र उहाँहरूले चाहिँ हाम्रो जनता चाहिन्छ र यो बेसी भूभागमा चियाबारी क्षेत्रमा दुःख गर्ने जनता छन् र उहाँहरू हामी सबैको हितको काम गरिनुपर्छ र भन्दै आज यसमा जति उपस्थिति जनाएर जुन किसिमले धरना गरिदिनु भयो यसमा सबैलाई सधन्यवाद जनाउँदै म मेरो सानो यो वक्तव्यलाई यहीँ अन्त गर्दछु।
हजुर, सानोबडे कुरो नि, जस्तो अहिले अब यहाँनिर धरना भइरहेछ होइन?
हजुर।
अब 20% बोनसको लागि।
हजुर।
यो 20% नदिने भएर होइन, अब मतलब तलमाथि भयो भने चाहिँ तपाईँहरूको के कस्तो चाहिँ मतलब रहनेछ?
हामीले जोइन्ट फरम अनुसार जुन किसिमले डिमान्ड पेस भयो 20% डिटिएमा, त्यही आधारमा अडचनमै रहनेछौँ हामी र त्यहाँदेखि उँधो झर्नु भएन। किनभने यसपालि 18 भयो भने अर्को साल 12 13 नपाउनु पनि सक्ने स्थिति ल्याउनु सक्छ। त्यसले गर्दा हामी 20%मा अडिग रहन्छौँ र यसको सोल्युसन यसपालि 20%मा भयो भने आउँदो वर्षहरूमा चाहिँ यस्तो झमेला नहोस् र पर्मानेन्ट सोल्युसन बनियोस् भन्ने म यो आग्रह गर्दछु।
ए, हुन्छ। यो भनेपछि तपाईँहरू चाहिँ 20% बोनस नभइन्जेलसम्म चाहिँ निरन्तर बन्दको समर्थन गर्नुहुन्छ तपाईँहरूले?
हामी समर्थन जनाउँछौँ, किनभने आदि सरो मान्छेले मात्रै योगदान दिएर हुँदैन। हामी सम्पूर्ण चिया श्रमिकलाई परेको यो मुटुमा परेको घाउ हो। यो सबैलाई हो, उहाँहरूलाई दुख्दा हामीलाई पनि दुख्छ भनेर हामी समर्थन जनाउँदैछौँ।
हजुर, तपाईँले पनि बन्दको बारेमा दुई तिन शब्द केही भनिदिनुहोस्।
अब बन्दको विषयमा भन्नुपर्दाखेरि विशेष चाहिँ अब हाम्रो चिया बगान मात्रै होइन, पहाडभरि रहेको 84वटा बगानको यो समस्या हो। 20% बोनस पाउनुपर्ने एउटा अधिकार, यो अधिकारलाई हनन गरेर मालिकहरूले हामीलाई अब बोनस नदिने, नेगोसिएसनमै नआउने, उनीहरू यस्तो खालको चलखेल गरिरहेको छ। र एउटा 8 आठवटा युनियनहरू मिलेर एउटा जोइन्ट फोरम बनिएको छ होइन योपालि। र यो जोइन्ट फोरमको निर्देशअनुसार आज 12 घन्टा बन्द गरेको छ। यसको पूर्ण समर्थनको निम्ति हामी बिसिएमएस पुटुङ युनिटले पनि समर्थन जनाउँदछौँ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई। यही तपाईँहरूलाई है पुटुङ बगानको ट्रेड युनियनसित पनि बात गरेको तपाईँहरूलाई मैले देखाइहालेँ जानकारी है यो बन्दको बारे। हुन्छ दर्शकवृन्द, अझै यस्तै भिडियोहरू आज दिनभरिमा आइरहनेछ है। हुन्छ दर्शकवृन्द, यो म तपाईँहरूलाई देखाइरहनेछु टाइम टाइमको अपडेट।